छन् अहिले त्यो। र अब भूगर्भविदहरूले त्यहाँ पुरै रातो लगाइदिनु भएको छ त्यो एरियालाई नै, मानव बस्ती योग्यका लागि त्यो छैन भनेर। यसमा चाहिँ अब अहिले पब्लिकको कन्सर्न नि त्यहाँ छ र यसलाई यस्तै गरी भूकम्प आएर चिनको भूभागको पारी खासा र तल लिपिङ एरियातिर चाहिँ उहाँहरूले अलग्गै टेक्नोलोजी प्रयोग गरेर पाइलिङहरू के के गर्नुभएको छ उहाँहरूको चाइनाको टेक्नोलोजी, त्यो टेक्नोलोजीले केही पहिरोहरूको रोकथाम गरेर व्यवस्थापन गर्नुभएको छ। र अब यतापट्टि चाहिँ केही भएन भन्ने स्थानीयहरूको गुनासो छ। भन्दा एउटा यो अलि समग्रमा मानव बस्ती भएको र संवेदनशील रूपमा लिइदिन पर्ने एउटा पहिरोको समस्या छ। अर्को कुरा के छ त भन्दा तातोपानी नाकाले गत वर्ष चाहिँ 13 अरब राजस्व सङ्कलन गर्यो राज्यको कोषमा र यसपालि यो चालु आर्थिक वर्षका लागि 24 अरब चाहिँ लक्ष्य दिएको छ तातोपानी नाकालाई। हामीले अहिले भर्खर पनि केरुङको नाकाको प्रेजेन्टेसन हेऱ्यौँ, तत्काल केही महिना अगाडि त्यो बाटो बन्ने स्थिति छैन र अहिले मानसरोवर गएर फर्कने पर्यटकहरूको ठुलो आवागमन अहिले यताबाट भएको छ। भूकम्पपछि रोकिएको थियो तातोपानी, अहिले सुरु भएको छ। त्यसो गर्दा आउने जाने ठुलै फ्लो छ, भन ठुलो ट्राफिक छ भनौँ न उतापट्टिको भूभागमा। सबै गरेर मेरो विचारमा एक्ज्याक्ट डेटा ठ्याक्कै निक्लेको छैन, दुवैतिर गरेर हजार वरिपरि चाहिँ मालवाहक कन्टेनरहरू अहिले बाटोमा अलपत्र छ। त्यो भनेको नेपाल सरकारको पुँजी हो। त्यो हेर्दा व्यक्तिहरू पर्छन्, यो समयमा हामीले यसलाई ल्याउन सकेन भने निश्चित केही व्यापारीहरू पर्नुहुन्छ, तर एलसी खोलेर लगानी गरेर चाइनिजहरूलाई पैसा तिरिसकेर ती ल्याएका फलफुल लगायतका अरू सबै सामग्रीहरू चाहिँ नेपालीहरूको पैसा परेको छ। त्यो डुब्दा बिग्रिँदा नेपालकै हाम्रो राज्यकै समेत पैसा जाने हो त्यहाँ। त्यसैले अब अर्को के जटिलता बढ्यो भने चाडबाडको मुखमा छौँ हामी, उत्तरतिरको दुइटै नाका एउटा हिसाबले अवरुद्ध जस्तो हुन गएको छ। हाम्रा लागि नेपालको मार्केटमा र आम अलि बहुसङ्ख्यक ठुलो जनसङ्ख्यालाई भनेको चाहे फलफुलको होस् लात्ताकाबाट पनि किन नहोस्, दुवैतिरबाट हेर्दाखेरि चाहिँ म दक्षिणतिरको नाकाबाट भन्दा उत्तरतिरको नाकाबाट आएका चाहिँ खाद्य सामग्री र फलफुल लगायतका अरू लजिस्टिक्सहरू पनि उत्तरतिरकै सस्तो पर्छ र उत्तरकै सामग्रीको चाहिँ रूपमा हाम्रो बजार भर परेको छ। र हामीले छिटोभन्दा छिटो चाहिँ यो कोदारीको पहिरो व्यवस्थापनसहित बाटो खोलेनौँ भने चाडबाडको मुखमा बजारको भाउ निकै महँगिने र त्यसले प्रत्यक्ष रूपमा नागरिकका घर घरमा तपाईँ हामी सबैका घरका चाहिँ भान्साहरू समेत महँगिने उच्च जोखिममा छ। यस हिसाबले पनि यसलाई हामीले संवेदनशील रूपमा लिन पर्ने र दुईटा खण्डमा काम गर्नुपर्ने देख्छु म। एउटा तत्कालका लागि आकस्मिक व्यवस्थापन गर्ने, पब्लिकलाई हामी 10 वर्षदेखि जे रिपिट भयो त्यो हुन दिँदैनौँ भनेर विश्वासमा लिएर अहिले सचिव र माननीय सचिवहरूले जे प्रस्तुति गर्नुभयो, ड्रिलिङ गरेर भित्रबाट पानी निकालेर व्यवस्थापन गर्ने।